Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बुधबार प्रकाशित दैनिक पत्रिकाहरूले प्रमुख सत्तारूढ दल र एकीकृत माओवादी बीच वार्ता भएको समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। सरकार माओवादी अकस्मात वार्ता, माओवादी आफ्नै अडानमा समाचारमा नेपाल समाचार पत्र लेख्छ, एकले अर्को पक्षलाई बहिष्कार गर्ने र तल्लो स्तरमा उत्रिएर गाली गलौज गर्ने प्रक्रिया तीव्र रूपमा अगाडि बढिरहेका बेला मंगलबार अकस्मात सरकार र प्रमुख प्रतिपक्षी एकीकृत नेकपा माओवादी बीच वार्ता भएको छ। वार्ताको थालनी भए पनि कुनै निष्कर्षमा भने पुग्न सकेन। प्रधानमन्त्री माधव कुमार नेपालको आग्रहमा प्रधानमन्त्री कार्यालय सिंहदरबारमा मंगलबार साँझ बसेको बैठकमा माओवादीले राष्ट्रपतिबाट असंवैधानिक कार्य भएकाले छलफल त्यहीँबाट अगाडि बढ्नुपर्ने माग राखेकोमा सत्तारूढ दलहरूले अर्को मध्यमार्गी बाटो रोज्न दिएका तीनवटा विकल्पलाई माओवादीले अस्वीकार गर्यो। सोही पत्रिकाले राष्ट्रपतिलाई सुरक्षा दिन हम्मे, प्रजातन्त्रमा द्वन्द्वलाई स्थान हुँदैन शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सुरक्षा नीति बन्ने समाचारमा कान्तिपुर लेख्छ, राष्ट्रिय सुरक्षा परिषदका अध्यक्ष तथा प्रधानमन्त्री माधव कुमार नेपालले राष्ट्रिय सुरक्षा नीति निर्माण, सुरक्षा अङ्गको लोकतान्त्रिकरण र छिमेकी मुलुक विरुद्ध आफ्नो भूमि प्रयोग हुन नदिने विशेष योजना बनाउन निर्देशन दिएका छन्। सुरक्षा अङ्गका प्रमुख तथा सुरक्षा सम्बन्धी मन्त्रालयका सचिव समेत आमन्त्रित परिषदको पहिलो बैठकमा प्रधानमन्त्री नेपालले बढ्दो सुरक्षा चुनौती सामनाका लागि आवश्यक नीति बनाउन क्रियाशीलता बढाउन निर्देशन दिएका हुन्। सोही पत्रिकाले 199 औषधि पसल अवैध, एमालेका 15 प्रदेश, मधेसी मन्त्री 49% शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नेपालमा भारतको उच्च सुरक्षा चासो समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, छिमेकी मुलुक भारतले सुपुर्दगी सन्धिलाई अन्तिम रूप दिन प्रस्ताव गरेकै बेला नेपालमा आफ्नो उच्च सुरक्षा चासो पनि रहेको जनाएको छ। भारतीय विदेश सचिव निरुपमा रावले नेपालको सुरक्षा संयन्त्र फितलो भएमा खुला सीमा भएको छिमेकीको उच्च चासो हुनु स्वाभाविक भएको बताएकी हुन्। विदेश सचिव भएपछि पहिलो पटक 2 दिने नेपाल भ्रमणमा आएकी रावले मंगलबार स्वदेश फर्कनु अघि राजधानीमा आयोजित पत्रकार सम्मेलनमा भनिन्, नेपाल र भारतबीच खुला सिमाना रहेकाले यहाँ भारतको सुरक्षा चासो हुन्छ, तर त्यो अत्यन्त गोप्य रूपमा दुई देशका सुरक्षा निकायबीच रहने कुरा हो। भारतका माओवादीद्वारा नेपाली भूमि पनि प्रयोग अर्को समाचारमा सोही पत्रिका लेख्छ, भारतका प्रधानमन्त्री डाक्टर मनमोहन सिंहले भारतका माओवादीले नेपालको भूमि पनि प्रयोग गरी हिंसात्मक क्रियाकलाप अघि बढाएको दावी गरेका छन्। प्रधानमन्त्री सिंहले नयाँ दिल्लीमा भारतीय इन्टेलिजेन्सको आयोजनामा भएको 2 दिने राष्ट्रिय सम्मेलनको समापनका अवसरमा मंगलबार यस्तो दावी गरेका हुन्। सोही पत्रिकाले सुरक्षा नीति सुटुक्क मन्त्री परिषदमा बस्यो सुरक्षा परिषदको बैठक, सुतिरहेका 3 जनाको ट्रिपरले किचेर मृत्यु, सहमति जुटेन, ठूला दल आआफ्नै अडानमा शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सीमामा 10,000 सुरक्षा बल राख्न चिनिया दबाव समाचारमा नागरिक लेख्छ, चिनिया सरकारले सीमा क्षेत्रबाट स्वतन्त्र तिब्बत समर्थक तिब्बतीको सम्भावित सशस्त्र गतिविधि पूर्ण नियन्त्रण गर्न आफ्नो देशको सिमाना जोडिएका क्षेत्रमा 10,000 सुरक्षा बल राख्न नेपाललाई तीव्र दबाव दिएको छ। चीनले त्यति संख्यामा सीमा सुरक्षा बल राख्न नेपालको सशस्त्र प्रहरी र सरकारलाई आवश्यक पर्ने सबै प्रकारको सहयोग गर्ने वचन दिँदै त्यस्तो दबाव दिएको गृह मन्त्रालय उच्च स्रोतले बताएको छ। सोही पत्रिकाले झाको जवाफमा रित पुगेन, तीन दलबीच छलफल सुरु, अर्थको दोब्बर भर्ता प्रस्ताव अस्वीकार, पर्याप्त नोट आइतबारदेखि मात्र शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनु प्रमुख चुनौती राष्ट्रपति शीर्षकमा गोरखापत्र लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले संविधान सभा निर्माण र शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनु मुलुकको मुख्य चुनौती रहेको बताउनु भएको छ। पोखरामा मंगलबारदेखि सुरु भएको सामुदायिक वनको अन्तर्राष्ट्रिय गोष्ठी उद्घाटन गर्दै राष्ट्रपति यादवले यसका निम्ति मुलुकमा जारी हिंसा अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रपति यादवलाई कडा सुरक्षाको बावजुद एकीकृत नेकपा माओवादीका कार्यकर्ताहरूले पोखरामा कालो झण्डा प्रदर्शन गरेका थिए।
सोही पत्रिकाले सुरक्षा परिषदको बैठक, संविधान निर्माणमा शंका नगर्न आग्रह, प्रधानमन्त्री नेपाल राष्ट्रसंघीय महासभामा जानुहुने, छलफल निष्कर्षविहीन शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। उपकुलपति +2 व्यवसायमा समाचारमा नयाँ पत्रिका लेख्छ, विश्वविद्यालयका उपकुलपतिदेखि विभागीय प्रमुख र आङ्गिक क्याम्पस प्रमुखको निजी उच्च माविमा संलग्नता रहेको पाइएको छ। उच्च माविमा उनीहरूमध्ये कसैको लगानी छ भने कोही पढाएर तलब भत्ता खाने गरेका छन्। त्रिवी विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष, काठमाडौँ विश्वविद्यालयका उपकुलपति र उच्च माध्यमिक शिक्षा परिषदका उपाध्यक्ष समेत निजी +2 सञ्चालनमा संलग्न पाइएका छन्। अनसनकारी अस्पतालमा अर्को समाचारमा सोही पत्रिका लेख्छ, त्रिभुवन विश्वविद्यालय आंशिक प्राध्यापक संघका दुई सूत्रीय माग राखी आमरण अनसन बसेका मध्ये लीलाराज बरालको स्वास्थ्य स्थिति चिन्ताजनक अवस्थामा पुगेपछि उनलाई त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा भर्ना गरिएको छ। अनसनकै क्रममा बेहोस भएपछि अस्पताल लानु परेको संघका सदस्य विष्णु पौडेलले बताएका छन्। हवस् त, राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.